हेलो, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। आज हामी अफिसरको यो चाहिँ थर्ड पेपर हो। अफिसरको थर्ड पेपरको पनि हामीले दोस्रो खण्ड है। दोस्रो खण्डमा के छ भन्दाखेरि म यहाँ लेख्छु, ध्यान दिनु होला। आर्थिक मामिलाहरू भन्ने टपिक छ। आर्थिक मामिलाहरू भन्ने टपिक छ, जसलाई चाहिँ तपाईहरुले इकोनोमिक हैन, इकोनोमिक इस्युज भनेर पनि चिन्न सक्नुहुन्छ। यो खण्डको चाहिँ, यो खण्ड तपाईहरुले थाहा छ कि 2.1 बाट सुरु हुन्छ र इन्ड कहाँ हुन्छ भन्दाखेरि 2.9 मा चाहिँ इन्ड हुन्छ। अर्थात् 2.1 भनेको हाम्रो आजको topic economic growth and economic के हो त, डेभलपमेन्ट हो, अर्थात् आर्थिक वृद्धि र आर्थिक विकास हो आजको टपिक यो हाम्रो। म यहाँ लेख्छु है त, आर्थिक वृद्धि र आर्थिक के हो त भन्दाखेरि विकास है, आर्थिक वृद्धि र आर्थिक विकास हो आजको टपिक। र यो 2.1 भनेको यही हो है, मैले माथि पनि लेखेको छु, तपाईँले ख्याल गर्नु होला। र यो इन्ड कहाँ हुन्छ भन्दाखेरि 2.9 मा इन्ड हुन्छ। त्यो भनेको गरिबी र हैन, गरिबी र बेरोजगारीमा चाहिँ इन्ड हुन्छ यो टपिक, ख्याल गर्नु होला। आज चाहिँ हामी के पढ्दैछौँ भन्दाखेरि आर्थिक वृद्धि र आर्थिक विकास भन्ने टपिक चाहिँ पढ्न गइरहेका छौँ। 2.1 मा छ, तपाईँहरूलाई थाहा छ। अब यो टपिक पढ्दाखेरि हामीले सुरुमा चाहिँ वृद्धि भनेको के हो, विकास भनेको के हो, त्यताबाट पनि जान सक्थ्यौँ। तर सुरुमा जे पढिन्छ त्यो एकदम बढी चाहिँ याद हुन्छ भन्ने मान्यता भएको हुनाले हामीले सुरुमा एउटा इम्पोर्टेन्ट कुरा पढ्छौँ, जुन चाहिँ तपाईँहरूलाई याद भयो भने लामो समयसम्म पनि फाइदा हुन्छ। त्यो टपिक हो आर्थिक वृद्धि र आर्थिक विकास जुन सिलेबस छ यसको डिफ्रेन्स पढिहाल्ने। एक साइडमा चाहिँ हामीले आर्थिक वृद्धिको कुरा लेख्छौँ भने अर्को साइडमा चाहिँ आर्थिक विकासको कुराहरू लेख्छौँ। जस्तै अब आर्थिक वृद्धि भन्ने बित्तिकै कुनै पनि देशको अर्थतन्त्रको आकारमा हुने वृद्धि हो। यतापट्टि मैले लेखेँ है त, आर्थिक वृद्धिको बारेमा मैले ब्लू कलर चुज गरेँ। कुनै पनि देशको है, कुनै पनि देशको हैन अर्थतन्त्रको आकारमा हुने वृद्धि, अर्थतन्त्रको आकारमा हुने वृद्धि है, हुने वृद्धि भनेको के हो त भन्दाखेरि आर्थिक वृद्धि हो। भने आर्थिक विकास भनेको यो त हुनै पर्यो, यहाँ जे लेखेको त्यो त हुनै पर्यो, मतलब अर्थतन्त्रको आकारमा, यहाँ लेखेँ मैले अर्थतन्त्रको हैन आकारमा हुने वृद्धिका साथै, आकारमा हुने वृद्धिका साथै के हुनु पर्यो भन्दाखेरि यसले पार्ने सकारात्मक परिवर्तनको समग्रता है, यसले पार्ने सकारात्मक परिवर्तनको समग्रता, समग्रता भन्यो भने यो कम्प्लिट भयो। अब अर्को बुलेटमा तपाईहरुले के लेख्न सक्नुहुन्छ भन्दाखेरि यसले आर्थिक परिसूचकहरूमा भएको भौतिक वृद्धिलाई जनाउँछ है। यसले आर्थिक परिसूचकहरूमा भएको भौतिक केलाई त भौतिक वृद्धिलाई चाहिँ के गर्छ भन्दाखेरि जनाउँछ। भने आर्थिक विकासले केलाई जनाउँछ भन्दाखेरि यो विकास भनेको त मानव जीवनको समष्टिगत पक्षमा भएको परिवर्तन हो है। यसले मानव जीवनमा केमा त भन्दाखेरि मानव जीवनको भनौँ, मानव जीवनको समष्टिगत हैन पक्षमा भएको परिवर्तनलाई जनाउँछ। बुझ्नुभयो? त्यसपछि अर्को पोइन्ट है, अर्को पोइन्ट तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। यसले चाहिँ अर्थतन्त्रको समग्र पक्षलाई समेट्दैन, यसमा कुनै क्षेत्रको मात्र वृद्धि भएको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। उसले चाहिँ अर्थतन्त्रको समग्र पक्षलाई समेट्छ हैन, यसले समग्र पक्षलाई अर्थ यसरी लेख्न सक्नुहुन्छ, अर्थतन्त्रको समग्र पक्षलाई समेट्दैन, समग्र पक्षलाई यसले समेट्दैन कि है, समेट्दैन। यता चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्थतन्त्रको समग्र पक्षलाई समेट्छ है, समग्र पक्षलाई समेट्छ भनेर लेखिदिनुहोस्। त्यसपछि अर्को एउटा मेन डिफरेन्स कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि यो भनेको सङ्ख्यात्मक वा मात्रात्मक मापन मात्र हो। यो कस्तो हो भन्दाखेरि चाहिँ सङ्ख्यात्मक स्ल्यास दिएँ है, मात्रात्मक के हो त? मापन हो। यो भनेको मापन हो, तर यो त सङ्ख्यात्मक हो र सङ्ख्यात्मक त हो, त्यही भएर सङ्ख्यात्मकका अतिरिक्त भनेर लेख्नु पर्यो। यो स्पेसली गुणात्मक वा विश्लेषणात्मक मापन हो कि है। अब यसलाई कसरी लेख्नु भन्दाखेरि चाहिँ सङ्ख्यात्मकका अतिरिक्त दुईटा कुरा, गुणात्मक हैन, बुझेछ नि हैन, वा विश्लेषणात्मक है, विश्लेषणात्मक के हो त? मापन हो, मापन हो भनेर यसरी लेख्नुहोस्। अनि यो पनि ल, यो पनि तपाईहरुले यहाँसम्म क्लियर हुनुभयो। अब अर्को के गर्न सकिन्छ भन्दाखेरि यसका सूचकहरू, इन्डिकेटर्सहरू है त, यसका सूचकहरू आर्थिक वृद्धिका सूचक भनेको जिडिपी है, अनि त्यसपछि जिएनआई हो, पिसिआई, त्यसपछि अरू लेख्नुहोस् बचत हैन, अनि मूल्य, यी भनेका यसका सूचकहरू भए भने आर्थिक विकासका सूचकहरू के के होलान् त तपाईहरुलाई थाहा छ? सुरुमा लेख्नुहोस् मानव विकास सूचकाङ्क, जीकेमा पढ्नुहुन्छ तपाईहरुले मानव विकास सूचकाङ्क। दोस्रो गरिबीको अवस्था, गरिबीको अवस्था। तेस्रोमा के पढ्नुहुन्छ? यो पछि बेरोजगारी दर पढ्नुहुन्छ तपाईहरुले, उसमा पनि तथ्याङ्क बुकमा पनि बेरोजगारीको दर, बेरोजगारी दर लेख्न सक्नुहुन्छ। अनि चौथोमा तपाईहरुले लेख्नुहुन्छ लैङ्गिक विकास सूचकाङ्क भनेर लेखिदिनुहोस्, सूचकाङ्क हैन। अब यति डिफरेन्स देखाइसक्नुभयो आर्थिक विकास र आर्थिक वृद्धिको बारेमा हैन। अब चाहिँ तपाईहरुले एउटा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो जुन आर्थिक वृद्धि छ यो भनेको यसलाई चाहिँ वान डाइमेन्सनल मेजरको रूपमा चाहिँ लिइन्छ कि, यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ वान डाइमेन्सनल मेजरको रूपमा लिइन्छ, मेजरको रूपमा लिइन्छ हैन। भने यो अब वान भनेपछि यो त वान हैन, वान त हो तर बढी हो भनेपछि मल्टी भयो कि, मल्टीमा पनि वान त हो नि त, मल्टी डाइमेन्सनल मेजर कि, मल्टी डाइमेन्सनल मेजरको रूपमा, मेजरको हैन रूपमा चाहिँ यसलाई के गरिन्छ भन्दाखेरि लिइन्छ, चिनिन्छ हैन, लिइन्छ भनेर यति लेख्नुभयो भने यो अझै प्रष्ट हुँदै गयो, आर्थिक वृद्धि र आर्थिक विकासको भिन्नता अझै क्लियर हुँदै गयो। अब यसलाई अझै क्लियर गराउनुको लागि तपाईहरुले आर्थिक विकास बिना पनि आर्थिक वृद्धि हुन सक्छ भन्ने कुरा लेख्नु पर्यो। आर्थिक विकास बिना पनि आर्थिक वृद्धि चाहिँ हुन सक्छ, बुझ्नुभयो? अब कनेक्ट गर्नुहोस् दुईटालाई, आर्थिक वृद्धि बिना पनि हैन, सरी मैले उल्टो लेखेँ, आर्थिक वृद्धि होइन नि हैन, आर्थिक विकास बिना पनि हो नि के हैन। अब याद भयो होला, आर्थिक विकास बिना पनि आर्थिक वृद्धि हुन सक्छ लेखौँ है, हुन सक्छ। तर आफै सोच्नुहोस् त यसको अपोजिट कसरी बनाउनुहुन्छ? आर्थिक वृद्धि आर्थिक विकासको मूलभूत आधार हो लेखिदिन सकियो हैन। आर्थिक वृद्धि भनेको त आर्थिक विकासको मूलभूत के हो त?
आधार हो, आधार हो हैन। आर्थिक विकास हुनको लागि आर्थिक वृद्धि चाहिन्छ भनेको है। अब तपाईहरुले अर्को पोइन्ट के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ वृद्धिको मोडलमा मात्र आधारित हुन्छ कि यो चाहिँ आर्थिक वृद्धि चाहिँ यो हैन वृद्धिको मोडलमा हैन, वृद्धिको मोडलमा आधारित हुन्छ कि मूलत वृद्धिको मोडलमा आधारित हुन्छ, आधारित हुन्छ लेख्नुस्। उतापट्टि के लेख्नुस् भन्दाखेरि चाहिँ यो वृद्धिसँगै हैन, यो वृद्धिसँगै के पनि हुन्छ भन्दाखेरि विकास मोडलमा आधारित हुन्छ लेख्नुस्। अब विकास मोडलमा आधारित हुन्छ लेख्नुस्। यो फरकहरू तपाईहरुले यसरी छुट्याउन सकिन्छ। अब योभन्दा बढी नलेखौँ, अहिले मैले यति नै लेखेँ। आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा तपाईँहरूले अलिअलि केही न केही पक्कै पनि बुझ्नुभयो होला। त्यसपछि अब हामी के पढ्छौँ भन्दाखेरि अर्को एउटा इम्पोर्टेन्ट हैन, जस्तै यो सिलेबसमै फोकस भएर इम्पोर्टेन्ट पढ्दाखेरि चाहिँ भर्खरै अहिले हामीले चाहिँ आर्थिक वृद्धि र आर्थिक विकासको चाहिँ फरकहरू पढ्यौँ भनेपछि अब यसमा तपाईँहरूले एउटा डाटा मिसाउनु पर्न सक्छ। त्यो डाटाको कुराहरू पनि हामी चाहिँ यहाँ पढ्छौँ। तर अब चाहिँ मजाले आर्थिक वृद्धि भनेको के हो यसको स्पेसल तरिकाले पढौँ हैन, आर्थिक वृद्धिको परिचय पढौँ। जस्तै मैले यहाँ क्वेसन सोध्छु तपाईँहरूलाई हैन, आर्थिक वृद्धि भनेको मात्रै के हो त? ठ्याक्कै आर्थिक विकासको खासै कुरा नगरौँ यसमा हैन, आर्थिक वृद्धिले नै जस्टिफाई गरौँ हैन। भन्दाखेरि चाहिँ अब यसको सर्टकटको एन्सर तपाईँले खोज्नुहुन्छ भने अर्थतन्त्रको सङ्ख्यात्मक वा परिमाणात्मक वृद्धि हो। यो भनेको के हो त? अर्थतन्त्रको हेर्नुहोस् है, सङ्ख्यात्मक हैन वा परिमाणात्मक वृद्धि, वा परिमाणात्मक वृद्धि चाहिँ के हो त भन्दाखेरि आर्थिक वृद्धि हो। बुझ्नुभयो? सर्टकटमा यसरी तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि तपाईँले लेख्दाखेरि एउटा यो डेफिनेसन तपाईँले इङ्ग्लिसमा मिसाउन सक्नुहुन्छ। मैले राम्रोसँग लेख्छु यो यहाँ है। Economic growth is the one aspect of the process of economic development भन्छ कि यो अमर्त्य सेनले भनेको हो हैन। यो ख्याल गर्नु होला, यो धेरै इम्पोर्टेन्ट छ, यो मिसाउँदा हुन्छ। इन्भर्टेड कमामै लेखेँ, यो मिसाउनु होला है। नेपालीमा इङ्ग्लिसमा जसले पनि लेखे पनि इकोनोमिक हैन ग्रोथ भन्छ हैन। Economic growth is one aspect है, is one aspect हैन of the process of economic development भनेर लेख्नुहोस्। यसको तल चाहिँ म लेख्छु कसले भनेको भन्दाखेरि अमर्त्य सेन है, अमर्त्य सेन भनेर यो डेफिनेसन पनि यसमा बुझाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अब यो लेखिसकेपछि तपाईँहरूले अर्को डेफिनेसन के लेख्न सक्नुहुन्छ भन्दाखेरि सजिलो तरिकाले हैन, मैले ब्लू कलर नै चुज गर्छु। अर्थतन्त्रका परिसूचकहरू जस्तै भनेर लेख्नुहोस् हैन। अर्थतन्त्रका परिसूचकहरू हैन जस्तै हैन आय, व्यापार, बचतहरू छन् यो जुन आय, व्यापार हैन, बचत, लगानी, उपभोग हैन, त्यसपछि उत्पादन पनि होला, उत्पादन, त्यसपछि चाहिँ रोजगारी, बजार सेवा सबै हुन्छ है। रोजगारी हैन, बजार हैन, सेवा तथा वस्तुको मूल्य बुझिराख्नु छ नि हैन। आदिमा भएको वृद्धि के हैन, आदिमा भएको वृद्धि नै के हो त सोझो अर्थमा भन्दाखेरि आर्थिक वृद्धि हो के हैन, आर्थिक वृद्धि हो। यसरी पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। अर्थतन्त्रको परिसूचकहरू जस्तै आय, व्यापार, बचत, लगानी, उपभोग, उत्पादन, रोजगारी, बजार, सेवा तथा वस्तुको मूल्य आदिमा भएको वृद्धि नै के हो त? आर्थिक वृद्धि हो भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। र अझै यसलाई तपाईँले अझै प्रश्न पार्न चाहनुहुन्छ, अझै केही थप्न चाहनुहुन्छ भने म यहाँ थप्छु। अझै के थप्न सकिन्छ भन्दाखेरि ल हेर्नुहोस्, आर्थिक वृद्धिलाई राइजिङ अफ इन्कम लेभल पनि भनिन्छ है। आर्थिक वृद्धिलाई राइजिङ अफ इन्कम लेभल पनि भनिन्छ भनेर लेख्नुहोस् हैन। अझै बढी लेख्न चाहनुहुन्छ भने कुनै निश्चित भूभागभित्र, अब यसरी लेख्नुहोस्, कुनै निश्चित भूभागभित्र है त, एउटा फाइनल लेख्छु है त, मैले फाइनल रिडिङ लेख्छु र यो याद गर्नुहोस् है त, यो बुझ्नुहोस् यसलाई। कुनै निश्चित हैन भूभागभित्र, पहिले यो थाहा पाउनुहोस्, कुनै निश्चित भूभागभित्र निश्चित समयसम्म हैन, निश्चित भूभागभित्र निश्चित समयसम्म विद्यमान कुल वस्तु तथा सेवाको उत्पादन हैन, विद्यमान रहेका विद्यमान कुल वस्तु तथा सेवाको हैन उत्पादन वा आम्दानीमा के हुन पर्यो त भन्दाखेरि सुधार आएको अवस्था, सुधार आएको अवस्था कहाँ पुग्यो ल हेर्नुहोस्, त्यो त लेख्दा लेख्दै अवस्था है, ल बुझ्नुहोस् है, लेख्न मिलेन। अवस्था नै के हो त? अवस्था बुझ्यो नि त्यहाँ, अवस्था वा परिवर्तन भएको अवस्था है, वा परिवर्तन भएको के हो त? अवस्था नै आर्थिक वृद्धि हो अरे, नै आर्थिक वृद्धि हो भनेर यसरी यो लेख्नुहोस्। त्यसपछि तपाईँले अब यो आर्थिक वृद्धि भनेको के हो भन्ने कुरा अब पुग्छ, यति भएपछि पुग्छ है। तर म तपाईँलाई अझै एउटा लेखाउँछु, यो ब्रोड टपिक भएको हुनाले एउटा तपाईँले के थाहा पाउनुपर्छ भन्दाखेरि आर्थिक वृद्धि भनेको आर्थिक विकासको पूर्व शर्त हो कि है। यो कुरा यो फेरि लेख्नुहोस् है, आर्थिक वृद्धि हैन, कमा आउनु सक्छ है त्यहाँ, आर्थिक विकासको पूर्व शर्त हो, पूर्व शर्त हो भनेको आर्थिक विकास हुनको लागि आर्थिक वृद्धि अनिवार्य छ। यसलाई तपाईँहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि यो तपाईँको आर्थिक विकास हो हैन, आर्थिक विकास हो। अब यहाँभित्र चाहिँ तपाईँहरूले धेरैवटा गोला गराउन सक्नुहुन्छ कि यहीँभित्र पर्ने, त्यहाँमध्ये यो के हो त भन्दाखेरि आर्थिक वृद्धि हो। अब यो तपाईँको मानवीय सन्तुष्टि पनि आउला हैन, मानवीय सन्तुष्टि हैन, मान्छेको लाइफस्टाइलको चाहिँ यसमा चाहिँ गुणस्तर के हैन, गुणस्तर। अनि यो चाहिँ अब सामाजिक सांस्कृतिक पक्ष पनि यससँग जोडिएको हुनसक्छ। यसरी चाहिँ आर्थिक वृद्धि भनेको आर्थिक विकासको एउटा चाहिँ पूर्व शर्त हो। यसमा अरू धेरै गोला गरेर जे पनि थप्न मिल्छ है। फेरि मैले तपाईँलाई जस्ट एउटा फिगरेटिभ इमेज दिनको लागि मात्र एउटा यसरी कन्सेप्ट दिन खोजेको है। अझै आर्थिक वृद्धिलाई तपाईँहरूले प्रश्न पार्न चाहनुहुन्छ भने एउटा कन्सेप्ट यो कुरा थाहा पाउनु होला। यो कुरा थाहा पाएपछि तपाईँहरूले धेरै कुरा थाहा हुन्छ है। जस्तै आर्थिक वृद्धिका सिद्धान्त वा मोडल भन्ने हुन्छ कि आर्थिक वृद्धिका सिद्धान्तहरू है, आर्थिक वृद्धिका जस्तै हेर्नुहोस् है, यहाँ सिद्धान्त मात्र याद गर्नुहोस्, आर्थिक वृद्धिका सिद्धान्त है, सिद्धान्त अथवा चाहिँ मोडल भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। चारवटा सिद्धान्त म तपाईँहरूलाई यहाँ उल्लेख गर्छु हैन, 1, 2, 3 र चारवटा सिद्धान्त। पहिलो सिद्धान्त छ सोलो मोडल थ्योरी भन्छ है, SOLOW solo हैन, यस्तै हुन्छ है स्पेलिङ चाहिँ, मोडल अथवा थ्योरी भन्छ एउटा। दोस्रो छ इन्डोजिनियस ग्रोथ मोडल थ्योरी भन्छ है, endogenous growth model theory भन्छ। अर्को हुन्छ इन्टेन्सिभ ग्रोथ मोडल थ्योरी है, इन्टेन्सिभ ग्रोथ मोडल थ्योरी। र अर्को हुन्छ Harrod Domar growth model theory भन्छ। ह्यारोड हैन डोमार हैन ग्रोथ मोडल थ्योरी है। यी चारवटा थ्योरी अत्यन्त इम्पोर्टेन्ट छ। अहिलेको लागि चाहिँ यति थ्योरी मात्रै तपाईँले पढ्नुहोस्, यो भित्रको चाहिँ अहिले हामी नबुझौँ नै भन्छु मैले हैन, किनभने अहिले हामीले आर्थिक विकासलाई पनि टच गर्नु छ है त। तर अब हामीले आर्थिक वृद्धिका स्रोत वा क्षेत्रहरू चाहिँ पढ्नुपर्छ है। आर्थिक वृद्धिका स्रोत वा क्षेत्रहरू भन्यो भने तपाईँहरूलाई क्वेसनमै भन्न सक्छ अथवा टपिकै राख्नुहोस्। आर्थिक वृद्धिका स्रोतहरू भन्न सक्छ कि स्रोतहरू भन्न सक्छ अथवा चाहिँ क्षेत्रहरू हैन, फिल्डहरू के के हुन् भनेर सोधिन सक्छ। यो सोध्यो भने चाहिँ तपाईँहरूले के के पोइन्ट लेख्ने म तपाईँहरूलाई भन्छु, पोइन्ट्सहरू भन्छु। पोइन्ट्सभित्रको चाहिँ तपाईँहरूलाई आठवटा पोइन्टभित्रको चाहिँ भन्दैन, आठवटा पोइन्ट तपाईँहरूलाई मैले भन्छु है। यसको क्षेत्रहरू भन्यो भने चाहिँ आठवटा यहीँबाट लेखौँ होइन, यस्तो गरौँ। पहिला लेख्नुहोस् आर्थिक वृद्धिको स्रोत भनेको उत्पादनमा वृद्धि है, उत्पादनमा वृद्धि, यसलाई नम्बर 1 लेख्नुहोस्। दोस्रो पोइन्ट्समा तपाईँले के लेख्नुहोस् भनेपछि उत्पादन पछि, हुन त यो क्रममै लेख्नुपर्छ भन्ने त छैन, तर लगानीमा हुने वृद्धि लेख्नुहोस्। त्यसपछि लगानीमा हुने वृद्धि लेख्नुहोस् 2 नम्बरमा। 3 नम्बरमा तपाईँले रोजगारीमा वृद्धि लेख्नुहोस् है, रोजगारीमा वृद्धि लेख्नुहोस्। उत्पादन भयो, लगानी भयो, रोजगारी पायो भनेर सोच्नुहोस्। त्यसपछि व्यापार गर्नु पर्यो अब हैन, व्यापारमा वृद्धि भनेर 4 नम्बरमा लेख्नुहोस्। मैले 8वटा भन्थेँ। अनि पाँचौँमा आयमा वृद्धि हुन्छ अब हैन, आयमा वृद्धि लेख्नुहोस्। अनि छैटौँमा चाहिँ तपाईँहरूले मूल्यमा वृद्धि लेख्नुहोस् है, मूल्यमा वृद्धि। अनि मूल्यमा वृद्धि लेखिसकेपछि बचतमा वृद्धि हुन्छ, बचतमा वृद्धि यो हाम्रो 7 नम्बर हो। र 8 नम्बर लास्टमा मैले तलै लेखेँ उपभोगमा वृद्धि है। यी चाहिँ के हुन् भन्दाखेरि 8वटा आर्थिक वृद्धिका स्रोतहरू, सोर्सहरू है, हैन। इकोनोमिक ग्रोथको इङ्ग्लिसमा नेपालीमा दुइटैमा पढ्नुपर्छ कि ट्याक्क, अनि त्यसपछि तपाईँले छिटो दिमागमा बस्छ। इकोनोमिक ग्रोथका सोर्सहरू हुन् कि यिनीहरू सोर्सहरू हुन् हैन, फिल्ड्सहरू हुन्, क्षेत्रहरू हुन्। अब यसरी पढ्यो भने यो बिर्सिन्न कि हैन। अनि अब तपाईँहरूले एउटा सिम्पल क्वेसन है, सिम्पल क्वेसन भन्दा पनि यस्तो गरौँ, हामी आर्थिक वृद्धिको विशेषता पढौँ न त दुई तिनवटा। आर्थिक वृद्धिको विशेषता तपाईँहरूले कतिको थाहा छ? आर्थिक वृद्धिको विशेषता पढ्दाखेरि अघि नैको जुन त्यो फरक चित्र देखाइरहेको थियौँ नि हामीले, डिफरेन्स बिट्विन, त्यहीबाट मिलाउन सकिन्छ। जस्तै सुरुमा तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सङ्ख्यात्मक वा परिमाणात्मक वृद्धि हो कि अर्थतन्त्रको परिसूचकमा भएको सङ्ख्यात्मक वा परिमाणात्मक वृद्धि हो भनेर त डेफिनेसन लेख्न सक्नुहुन्छ है। सङ्ख्यात्मक वा परिमाणात्मक हैन वृद्धि हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ पहिलो पोइन्टमा। दोस्रो पोइन्टमा तपाईँहरूले चाहिँ यो अर्थतन्त्रको आधार हो अथवा सुरुमा यस्तो गर्नुहोस्, यो चाहिँ आर्थिक विकासको हैन, त्यही हो कि कुरा जहाँसुकै लेख्ने, विकासको के हो त यो पूर्व शर्त हो, अघि नै हामीले लेख्यौँ नि हैन, पूर्व शर्त हो भनेर लेख्नुहोस्। फेरि यो पनि सेम सेम पोइन्ट्सहरूबाट, थोरै पोइन्ट्सहरूबाट हामी सबै एन्सरमा कसरी मिलाउने भन्ने कुरा पनि हामी यस भिडियोबाट चाहिँ सिकिरहेको हुन्छौँ है। अनि अर्थतन्त्रको आधार पनि हो यो। अर्थतन्त्रको के हो त यो आधार पनि हो। त्यसपछि गएर अब अलिकति फरक कुरा के लेख्नुहोस् भन्दाखेरि यहाँ म फरक कुरा भएर यसलाई मैले अर्को कलरले पनि लेख्छु, इम्पोर्टेन्ट छ यो। यो विकसित मुलुकमा भन्दा हेर्नुहोस् है, विकसित होइन मुलुकमा भन्दा हेर्नुहोस् है, विकसित मुलुकमा भन्दा अल्पविकसित होइन, त्यसपछि विकासोन्मुख र विकसित विकासशील भनौँ सर, यहाँ बुझिराख्नुपर्छ नि यो कुरा। यो विकसित मुलुकमा भन्दा अल्पविकसित, विकासोन्मुख र विकासशील मुलुकमा बढी चर्चा हुन्छ केसको? आर्थिक वृद्धिको। ख्याल गर्नुहोस्, एउटा पोइन्ट यो लेख्नुहोस्। त्यसपछि अर्को पोइन्ट तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि यसले राष्ट्रिय आय र उत्पादनको अभिवृद्धिलाई इङ्गित गर्छ कि होइन, राष्ट्रिय आय र उत्पादनको अभिवृद्धिलाई, उत्पादनको अभिवृद्धिलाई के गर्छ भन्दाखेरि चाहिँ इङ्गित होइन गर्छ भनेर लेख्दाखेरि यसका विशेषताहरू चाहिँ यहाँ कम्प्लिट हुन्छ होइन। अब हामीले आर्थिक वृद्धि भनेको के हो पढ्यौँ, त्यसको डिफ्रेन्स बिट्विन पनि पढ्यौँ, अनि आर्थिक वृद्धिका क्षेत्रहरू स्कोपहरू पढ्यौँ, त्यसपछि अब आर्थिक वृद्धिको विशेषता पनि पढ्यौँ। अब एउटा क्वेसन, यो चाहिँ एउटा यस्तै इम्पोर्टेन्ट क्वेसन छ जुन चाहिँ तपाईँहरूलाई इक्जाममा क्वेसन सोद्धाखेरि सोधिन सक्छ, तल पछाडि क्वेसन पछाडि जोडेर सोधिन सक्छ। के समृद्ध अर्थतन्त्रको लागि कस्तो आर्थिक वृद्धि आवश्यक छ भन्छ कि, इम्पोर्टेन्ट हो कि भनेको है। समृद्ध अर्थतन्त्रको लागि, समृद्ध अर्थतन्त्रको लागि हैन कस्तो आर्थिक वृद्धि आवश्यक छ, यो चाहिँ के हुनसक्छ, क्वेसन हुनसक्छ है, यसपालिको लागि पनि हुनसक्छ यो हैन, इम्पोर्टेन्ट छ है यो चाहिँ। यो चाहिँ कसरी लेख्ने भन्ने कुरा हामी यहाँ सिक्छौँ। समृद्ध अर्थतन्त्रको लागि कस्तो आर्थिक वृद्धि आवश्यक छ भन्छ कि है। यो क्वेसन बुझ्नुभयो कि नै? छोटो तरिकाले भन्दाखेरि चाहिँ समृद्ध मुलुकको आकांक्षा पुरा गर्न तथा मुलुकको समष्टिगत विकास प्रक्रियालाई दिगो र जनअपेक्षित बनाउन समृद्ध अर्थतन्त्रको आवश्यकता पर्दछ हैन, जसका लागि मुलुकको आर्थिक वृद्धि पनि सोही अनुरूप हुनु जरुरी छ। समृद्ध अर्थतन्त्र निर्माणको लागि निम्न विशेषता भएको अर्थतन्त्र आवश्यक पर्दछ भनेर लेख्नु होला। त्यसपछि यहाँ चार पाँचवटा पोइन्ट चाहिँ हामी लेखाउँछौँ। हेर्नुहोस्, पहिलो पोइन्ट लेख्नुहोस्, तीव्र दर आर्थिक वृद्धि, तीव्र दर आर्थिक वृद्धि। दोस्रो पोइन्टमा लेख्नु होला फराकिलो हैन, फराकिलो, यो भनेको यसमा कोष्टमा लेख्नुहोस् दोहोरो अङ्क सहितको हैन आर्थिक वृद्धि। तेस्रो पोइन्टमा लेख्नु होला उत्पादनमुखी हैन, उत्पादनमुखी आर्थिक वृद्धि। र चौथो पोइन्टमा लेख्नु होला समावेशी आर्थिक वृद्धि है, समावेशी आर्थिक वृद्धि। र पाँचौँमा लेख्नु होला दिगो आर्थिक वृद्धि है, दिगो आर्थिक वृद्धि। र छैटौँमा लेख्नु होला रोजगार केन्द्रित हैन, रोजगार केन्द्रित आर्थिक वृद्धि। किनभने यस्तो खालको आर्थिक वृद्धि भयो भने चाहिँ अनि बल्ल के हुन्छ भन्दाखेरि समृद्ध अर्थतन्त्र चाहिँ बन्न सम्भव छ कि बुझ्नुभयो नि? यसरी आर्थिक वृद्धि चाहिँ हामीले यहाँबाट पढेर सक्यौँ। यो चाहिँ आर्थिक वृद्धि र आर्थिक विकासको भिन्नता भयो। अब हामी चाहिँ आर्थिक विकास पढ्छौँ। के पढ्छौँ भन्नुहोस् त? आर्थिक विकास पढ्छौँ है त। आर्थिक विकास छोटकरीमा यसले भन्नुहुन्छ भने नागरिक सन्तुष्टि अभिवृद्धि भएको अवस्था हो। नागरिक सन्तुष्टि अभिवृद्धि भएको अवस्थालाई आर्थिक विकास चाहिँ भन्न मिल्छ। अनि तपाईहरुले जुनसुकै बुक हेरे पनि तपाईहरुको यो इक्वेसन चाहिँ जहाँ पनि लेखेको हुन्छ हैन, इकोनोमिक हैन डेभलपमेन्ट, यो भनेको आर्थिक विकासै हो फेरि, is equal to हैन इकोनोमिक ग्रोथ प्लस हैन पोजिटिभ चेन्ज भन्छ, पोजिटिभ चेन्ज भन्छ। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अनि यो कुराहरू ख्याल गरिसकेपछि अर्को एउटा पोइन्ट अघि नै हामीले फिगरेटिभ तरिकाले जुन देखायौँ त्यो कुरालाई चाहिँ यसले यहाँ डिनोट गर्छ है त। त्यो के हो भन्दाखेरि यसले भनेको आर्थिक विकासले होइन, आर्थिक विकासले लेखौँ न, आर्थिक विकासले होइन सम्पूर्ण आर्थिक सामाजिक होइन, आर्थिक मात्र हेर्दैन कि यसले सम्पूर्ण आर्थिक अनि सामाजिक, अब यहाँ राजनीतिक पनि मिल्छ है, राजनीतिक सांस्कृतिक पनि मिल्छ है, यो चाहिँ मैले लेखेर होइन, राजनीतिक होइन, वातावरणीय विकासात्मक, वातावरणीय होइन विकासात्मक होइन लगायतका परिसूचकहरूमा, लगायतका परिसूचकहरूमा सकारात्मक परिवर्तन खोजी गर्छ। लेख्नुहोस्, सकारात्मक परिवर्तनको खोजी गर्छ है। ल, यो बुझ्नुभयो यो कुरा। त्यसपछि अमर्त्य सेनले नै भनेको एउटा डेफिनेसन छ, त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अमर्त्य सेनले नै एउटा डेफिनेसन भनेको छ, उता पनि मैले लेखाएको हुनाले यता पनि लेखाउँछु है। Economic development is the होइन क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ होइन, एन्ड क्वालिटेटिभ होइन चेन्ज इन होइन इकोनोमी भनेर भनेका थिए है। कसले भन्दाखेरि चाहिँ अमर्त्य सेनले है। यो चाहिँ ख्याल गर्नु होला। अनि यो कुराहरू बुझिसकेपछि तपाईँहरूले अझै एउटा डेफिनेसन म राम्रो लेखाउन तपाईँहरूलाई खोजिरहेको छु है। आर्थिक वृद्धिको साथसाथै सामाजिक तथा भौतिक पूर्वाधारहरूको सङ्ख्यात्मक र गुणात्मक सुधार र यिनीहरूमा सर्वसाधारणको पहुँचको सुनिश्चितता हुने आर्थिक विकास हो भन्छ। यो एकदम राम्रो छ, यो कम्प्लिट डेफिनेसन छ यो, यसलाई तपाईँहरूले नोट गर्न सक्नुहुन्छ है। के भन्दाखेरि चाहिँ आर्थिक वृद्धिको साथसाथै आर्थिक विकासमा आर्थिक वृद्धि अनिवार्य हुन्छ कि होइन, आर्थिक होइन वृद्धिको साथसाथै, आर्थिक वृद्धिको साथसाथै सामाजिक तथा भौतिक पूर्वाधारहरूको होइन, सामाजिक तथा भौतिक पूर्वाधारहरूको, सामाजिक तथा भौतिक पूर्वाधारहरूको होइन के त सामाजिक तथा भौतिक पूर्वाधारहरूको सङ्ख्यात्मक र गुणात्मक है, सङ्ख्यात्मक र गुणात्मक होइन, सङ्ख्यात्मक र के त गुणात्मक सुधार होइन, सुधार र यिनीहरूमा सर्वसाधारणको पहुँचको सुनिश्चितता हुनु नै के हो त विकास हो भनेर भन्छ कि हैन। बुझ्नुभयो नि यो? र यो बुझिसकेपछि आर्थिक विकास तपाईहरुले बुझ्नुभयो। यति बुझेपछि तपाईहरुले आर्थिक विकास बुझेको मान्न सकिन्छ। तर यति मात्र बुझेर भएन। तपाईले अब नेपालको आर्थिक विकासका मुख्य आधारहरू के के हुन्, यो क्वेसन सोध्न सक्ने सम्भावना क्वेसन है। नेपालको आर्थिक विकासका मुख्य आधारहरू भनेर यदि तपाईले क्वेसन सोधियो भने तपाईहरुले यहाँ के लेख्नुहुन्छ भन्दाखेरि यहाँ पनि फेरि 7-8 वटा क्वेसन के अरे उहरू लेख्नुहुन्छ तपाईहरुले। कृषि हो एउटा, यो सिलेबसमै छ नि तपाईको हैन, सुब्बाको सिलेबसमा पनि छ हैन। अनि उद्योग हैन, अनि पर्यटन हैन, त्यसपछि चाहिँ जडीबुटी हैन, त्यसपछि जलविद्युत तथा अन्य ऊर्जा भनौँ, जलविद्युत हैन, ऊर्जाका स्रोतहरू भनेर लेख्नुहोस्। त्यसपछि मानव पुँजी, कर्मचारीहरू हैन, हाम्रो जनशक्ति। त्यसपछि ट्रान्जिट ट्रेडको कुरा। त्यसपछि के छ अर्को, वैदेशिक व्यापार है, वैदेशिक व्यापार। त्यसपछि सूचना सञ्चारको तीव्र प्रगति भनौँ न, प्रगति भनौँ। यी चाहिँ के हुन् त नेपालको आर्थिक विकासका मुख्य आधारहरू यो हुन् कि यी कुराहरूले चाहिँ नेपालको आर्थिक विकास छिटो हुन सम्भव छ र भइरहेको पनि छ भन्न सकिन्छ। यदि प्रत्येकमा चाहिँ अलिकति मात्र पनि पोजिटिभ चेन्ज आयो, इन्क्रिज भयो हैन भने चाहिँ आर्थिक विकास धेरै छिटो बढ्न सक्छ भनेर भन्न सकिन्छ। यसै तपाईहरुले आर्थिक वृद्धि र आर्थिक विकासको भिन्नता अनि आर्थिक वृद्धि भनेको के हो, आर्थिक विकास भनेको के हो भन्ने कुरामा केही हदसम्म कन्सेप्ट पक्कै पनि पाउनुभयो होला। अब यो भिडियो पनि अलि लामो भयो जस्तो लाग्यो मलाई, त्यो भएर नेक्स्ट भिडियोमा अझै धेरै समाप्त गर्ने गरी अर्को भिडियो गराउँछौँ। यस भिडियोमा चाहिँ धेरै कुरा समेट्न सकिएन र आजको भिडियोलाई चाहिँ हामीले इन्ड गर्नुपर्छ। Thank you so much.